यहाँहरू सम्पूर्ण नमस्कार। मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ र यस युट्युब च्यानल मार्फत हजुरहरूलाई आइपिओ, एफपिओ तथा सेयर बजार सम्बन्धी विभिन्न जानकारीहरू दिँदै आइरहेको छु र उक्त जानकारीहरू अनुसार आज म एउटा रिजलाइन इनर्जी लिमिटेडको आइपिओको बारेमा सानो जानकारी दिनका लागि तपाईँहरू सामु उपस्थित भइसकेको छु। रजिस्टर कार्यालय ललितपुर महानगरपालिका 1 ललितपुर, फोन नम्बर 01 59 00 114 रहेको छ र यसको वेबसाइट पनि यहाँ छ र इमेल ठेगाना पनि यहाँ दिएको छ र यसको सम्पूर्ण जानकारीका लागि म यहाँ उपस्थित भइसकेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हिजो मात्रै एउटा कम्पनीको आइपिओ बाँडफाँड भइसकेको छ। हजुरहरूलाई पर्यो परेन भुजुङ हाइड्रो पावर लिमिटेडको आइपिओ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। र अब आजबाट खुल्दैछ र ब्याक टु ब्याक आइपिओहरू खुल्ने क्रम जारी छ र धेरैवटा कम्पनीहरूले आइपिओ खोल्ने भनेर मिति पनि घोषणा गरिसकेको छ। त्यसो हुनाले तपाईँहरूले आजसम्म पनि डिम्याट एकाउन्ट खोल्नु भएको छैन भने ब्याङ्क, क्यापिटल अथवा ब्रोकर अफिसमा गएर आफ्नो डिम्याट खाता सँगसँगै परिवारको पनि डिम्याट खाता खोलेर आइपिओ भर्ने कार्य गर्नुहोला। यो धेरै राम्रो कार्य हुनेछ। तपाईँको आर्थिक समृद्धि र भविष्यका लागि विभिन्न कम्पनीहरूमा लगानी गर्ने अवसरका लागि तपाईँहरूले डिम्याट खाता खोल्नै पर्छ र नेपालमा 70 लाखभन्दा बढीले डिम्याट खाता खोलिसक्नु भएको छ। चाँडै नै यो 1 करोडको सङ्ख्यामा पुगोस् भन्ने धारणा हो मेरो। 3 करोड नेपालीहरू हुनुहुन्छ झन् लगभग र 3 करोड नेपालीहरूकै डिम्याट खाता खोल्नुपर्छ भन्ने मेरो धारणा हो। कृपया सबैजनाले खोल्नुहोला। यो कुनै नराम्रो काम होइन, यो अत्याधिक राम्रो काम हो। र यो डिम्याट खाता चाहिँ के हो भन्नुहुन्छ भने तपाईँहरूले ब्याङ्कमा पैसा राखेर ब्याज पाउनुहुन्छ भने यो डिम्याट खाता खोल्नुभयो भने चाहिँ तपाईँहरूले सेयर राख्न सक्नुहुन्छ है। सेयर राख्ने खाता हो यो डिम्याट खाता र सेयरबाट के हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई अरू भिडियोहरूमा जानकारी दिन्छु। यो भिडियोमा चाहिँ रिजलाइन इनर्जी लिमिटेडको मात्र तपाईँहरूलाई जानकारी दिँदैछु र यस कम्पनीको प्रति सेयर आम्दानीको बारेमा अहिले पछाडि कुरा गर्छु। यसको सुरुमा थोरै सूचनालाई नै अगाडि बढाउने कोसिस गरेँ। तपाईँले यहाँ एउटा सूचना देख्न सक्नुहुन्छ, डिटेल्समा हेर्नु होला है त। कम्पनीले आफ्नो जारी पुँजी रु 1 अर्ब 18 करोड 50 लाखको 22% अर्थात् रु 26 करोड 7 लाखको 26,07,000 साधारण सेयर सर्वसाधारणको लागि छुट्याइएको मध्ये जारी पुँजीको 10% अर्थात् 11 करोड 25 लाख रकम बराबरको रु 100 अङ्कित दरका 11,85,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि बाँडफाँड गरी, पहिला नम्बरमा आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूलाई बाँडफाँड गरिसकिएको छ र बाँकी सार्वजनिक निष्कासन गरिने सेयरको 10% अर्थात् रु 1 करोड 42 लाख 20 हजार रकम बराबरको रु 100 अङ्कित दरका किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूका लागि बाँडफाँड गरे पश्चात जो जति पनि अब नेपाल सरकारको श्रम स्वीकृति लिएर विदेशमा काम गर्नका लागि जानुभएको छ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूलाई पनि यो बाँडफाँड गरिसकिएको छ। उहाँहरूका लागि छुट्टै कोटा खुल्छ है सेयर र उहाँहरू विदेशबाट पनि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि जति पनि दाजुभाइ तथा दिदीबहिनीहरूले एकाउन्ट बनाउनु भएको छैन, कृपया यो खाता चाहिँ खोल्नुहोला है। र सर्वसाधारणलाई जारी पुँजीको 12% अर्थात् रु 14 करोड 22 लाख रकम बराबरको रु 100 अङ्कित दरका 14,22,000 किता सेयर मध्ये 28,440 किता सर्वसाधारणको लागि छुट्याएको सेयरको 2% कर्मचारीहरूलाई र 71,100 किता सर्वसाधारणको लागि छुट्याएको सेयरको 5% सामूहिक लगानी कोष म्युचुअल फन्ड भन्छ लाई बाँडफाँड गरे पश्चात बाँकी 11,80,260 किता साधारण सेयरहरू सर्वसाधारणका लागि धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को अधीनमा रही सार्वजनिक निष्कासन गरिएको छ भएर चाहिँ यहाँ तपाईँहरूलाई सूचना दिएको छ। र तपाईँहरूले हामीले भर्न पाउने भनेको चाहिँ यो 11,80,260 किताका लागि भर्ने हो है त। अब 11,80,000 भन्नुको मतलब तपाईँहरूलाई अब कतिजनालाई पर्ने भयो, यो 1 लाख हाराहारीलाई चाहिँ पर्ने भयो है, 11 लाख किता।
11 लाख किता भएपछि 10-10 किता हो पर्ने होइन त। र 1,18,026 जनालाई मात्रै यसको के पर्ने रहेछ, सेयर पर्ने रहेछ। र यसको तल दिएको छ दरखास्त दिनुपर्ने न्यूनतम किता कति किता भर्ने भनेर। दरखास्त दिनुपर्ने न्यूनतम किता 10 किता भनेको छ यहाँ। अब दरखास्त दिन पाउने अधिकतम किता 50,000 किता भनेको छ। तपाईँहरूले 50,000 किताको लागि आवेदन नदिँदै उत्तम हुन्छ, किनभने अहिले 25-26 लाखले चाहिँ सेयर भर्न थालिसक्नु भएको छ। त्यसो हुँदाखेरि तपाईँहरूलाई 10 किता पर्न पनि गाह्रो छ होइन। हिजो मात्रै अब भुजुङ हाइड्रो पावरको अब यहाँ 10, 12, 13 जनाकोबाट भर्दा पनि एउटा पनि परेको छैन। अब यस्तो स्थिति छ। त्यसो हुँदाखेरि तपाईँहरूले 10 किताको लागि मात्रै आवेदन दिनु होला। यहाँ साथीहरूले 20 किता 30 किता दिँदाखेरि पो पर्छ कि भनेर ड्याङ् ड्याङ अब 30 किता 40 किता दिनुहुँदो रहेछ, त्यो नगर्दा उत्तम हुन्छ है। र तपाईँहरूले अब 10 किता मात्रै आवेदन दिनु होला र तपाईँहरूको इच्छा जति किताको लागि आवेदन दिनुहुन्छ र 10 किता दिनुहोस् भन्ने चाहिँ मैले तपाईँहरूलाई अनुरोध गरेँ। र अब यहाँ सबै कुराहरू यहाँ दिएको छ, संस्थाको नाम पनि दिएको छ। अब यो कुन ऐन अन्तर्गत स्थापना भएको, स्थापित भएको कुरा पनि यहाँ 2063 अन्तर्गत होइन, कम्पनी ऐन अन्तर्गत भनेको छ। रजिस्टर कार्यालय सबै कुराहरू यहाँ तपाईँहरूलाई दिएको छ। तपाईँहरूलाई म यो कहिलेदेखि कहिलेसम्म भर्न पाउने भन्ने कुरा चाहिँ यता लान्छु है। अब यसको नेटवर्कको कुरा पनि छ। पहिला नम्बरमा यता कहिलेदेखि निष्कासन मिति, कहिलेबाट निष्कासन मिति आज 2082 10 महिना 28 गतेबाट चाहिँ यसको निष्कासन भएको छ। र निष्कासन बन्द हुने मिति छिट्टोमा 2082 11 महिना 4 गते ब्याङ्किङ समय पश्चातसम्म भनेको छ। अब यो तपाईँहरूले यो मितिभित्रमा चाहिँ 28देखि 4 गतेभित्र चाहिँ भरिसक्नुहोला। र निष्कासन बन्द हुने मिति ढिलोमा भनिएको छ। निष्कासन बन्द हुने मिति 2082 11 महिना 13 गते ब्याङ्किङ समय पश्चात भनेको छ। यो चाहिँ ढिलोमा, यो बिक्री नभएमा भन्न खोजेको, तर यसको बिक्री नहुने कुरा त छँदै छैन, पक्का पनि बिक्री चाहिँ भइ नै हाल्छ। त्यसो हुँदाखेरि तपाईँले 28 गतेबाट 4 गतेसम्ममा चाहिँ यो कम्पनीको आइपिओ चाहिँ भरिसक्नुहोला। र यसको दरखास्त साथ भुक्तानी गर्नुपर्ने कति रुपियाँ हुन्छ, तपाईँले जति किताब भर्नुहुन्छ प्रत्येक किताको लागि 100 रुपियाँ तिर्न पर्ने हुन्छ। त्यसो हुँदाखेरि तपाईँले 10 किताब भर्दाखेरि 1000 रुपियाँ चाहिँ तपाईँको ब्याङ्क खातामा हुनैपर्छ है। र आयोजनाको नाम सुपर चेपे जलविद्युत आयोजना रहेको छ र उत्पादन क्षमता यसको 9.05 मेगावाट रहेको छ र कुल लागत 2 अर्ब 9 करोड 60 लाख रुपियाँ, प्रति मेगावाट लागत 23 करोड 16 लाख रुपियाँ र विद्युत उत्पादन अनुमानित के अरे अनुमति प्राप्त गरेको मिति 2078 2 महिना 7 गतेबाट यसले विद्युत उत्पादनको अनुमति प्राप्त गरेको छ। र यी कुराहरू चाहिँ यहाँ तपाईँहरूलाई सबै कुरा दिएको छ। सर्वसाधारण के अरे साधारण लगानी फिर्ता हुने अवधि 7 वर्ष 4 महिना दिएको छ। विद्युत उत्पादन अनुमानित बाँकी अवधि 30 वर्ष 11 महिना र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 10 वर्ष 9 महिना र परियोजना सरकारलाई हस्तान्तरण गर्ने भनेको के भनेको छ यहाँ 2113मा है, 2 महिना 6 2113मा 2000, अहिले त 2082 हो, 2113मा मात्रै यसले सरकारलाई हस्तान्तरण गर्ने भनेर यहाँ दिएको छ है। र यस विवरण अनुसार निष्कासन गरिने साधारण सेयरको लगानी के अरे साधारण सेयरको लागि धितोपत्र दर्ता तथा निष्कासन नियम 2073 सातौँ संशोधन सहितमा भएको व्यवस्था बमोजिम कम्पनीको इस्युअर रेटिङ गराउनु पर्ने भएकाले क्रेडिट रेटिङ नियमावली 2068को नियम 3 बमोजिम नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपाल लिमिटेड पुतली सडक काठमाडौँबाट इस्युअर रेटिङ गराई care NP BB IS BB issuer rating प्राप्त गरेको छ भनेको छ। अब अरू कुराहरू त तपाईँहरूले यहाँ यसले के जनाउँछ, यसले moderate risk of default regarding timely serving of financial obligation in Nepal जनाउँछ, जसले नेपालीमा समयमै वित्तीय दायित्व भुक्तानीका लागि हैन सन्दर्भमा मध्यम स्तरको जोखिम रहेको बुझिन्छ भनेको छ। त्यसो हुँदाखेरि अब आइपिओ हो, आइपिओमा तपाईँहरूले लगानी गर्नका लागि कुनै हिचकिचाहट गर्नु पर्दैन, गरिदिनुहोस् होइन। 1000 रुपियाँ हो, 1000 रुपियाँ लगाइदिनुहोस् र तपाईँहरूलाई सेयर पऱ्यो भने सेयर तपाईँको खातामा आइहाल्छ र सेयर परेन भने ब्याङ्क खातामा तपाईँको पैसा जस्ताको तस्तै रहिहाल्छ होइन। विभिन्न अब ब्याङ्कहरूले आसमा चार्जहरू लिने गर्छन्, त्यो चाहिँ तपाईँहरूको अब 5 रुपियाँ 10 रुपियाँ कति छ त्यो चाहिँ काटिने गर्छ। र यहाँनिर सबै कुराहरू तपाईँलाई दिएको छ, प्रक्षेपित नाफा होइन, खुद नाफा नोक्सान, प्रति सेयर आम्दानी, चुक्ता पुँजी, जगेडा तथा कोषहरू, कुल नेटवर्थ, सेयर सङ्ख्या, प्रति सेयर नेटवर्थ, प्रति सेयर चुक्ता पुँजी, नेटवर्थमा अपेक्षित प्रतिफल, यो सबै कुरा यहाँ दिएको छ। र यहाँ अलिकति ठुलो यसको सबै कससँग छ त होइन, सेयर चाहिँ भन्ने कुरा यहाँ सबै दिएको छ। अर्को क्यापिटल प्रभु क्यापिटल लिमिटेड दिएको छ है, यसबाट हेर्न सक्नुहुन्छ। र यसको अहिले थोरै अलिकति जानकारी पनि दिउँ, कति छ त नेटवर्थ भन्ने कुरा तपाईँहरूलाई। हालको यसको प्रति सेयर आम्दानी कति छ भन्दाखेरि हाल यसको प्रति सेयर आम्दानी 7 रुपियाँ 92 पैसा रहेको छ 81-82मा है। र प्रति सेयर नेटवर्थ चाहिँ कति रहेको छ, 131 रुपियाँ 36 पैसा। अब नेटवर्थ 100 भन्दा माथिका कम्पनीहरूले मात्रै आइपिओ निष्कासन गर्न पाउने नियम चाहिँ खासमा रहेको छ। र यति भन्दै तपाईँहरूलाई आजको भिडियो चाहिँ यति नै गरेँ। कृपया सबैजनाले आइपिओ भर्नुहोला भन्दै यो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। इन्फर्मेटिभ लाग्यो भने सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् कुनै सुधार गर्नुपर्ने छ भने, र एउटा लाइक गरेर सब्सक्राइब गरेर साथ दिनुहोस् है त। धन्यवाद, बाई बाई।